लक्ष्मी टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
ताइन तुई हजुर हात लायो दुई, टुप्पीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे प्यान्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। कुर्ता सुरुवाल लाउनै छोडे प्यान्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
छोरी।
हजुर आमा।
लौ यहाँ पाडापाडीको रेखदेख गर्ने, ढेउडोको घाँस काट्ने, फेरि केटा भेट्न नजाने। मैले गाउँकालाई
हुन्छ आमा, टेन्सन नमान्नु हजुरले, मैले घाँस काटेर क्यारेर ल्याउँछु।
सोध्छु म आएर म माइत जाने हो।
लास्टै टेन्सन परिदिरहेको छ यहाँ। राधालाई चाहिँ कसले ल्याङ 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 गरिरहेको रहेछ, यसको विकल्प नसोची भएन।
अँ, सोच्न पर्छ यो विषयमा त।
तर त्यो केटो चाहिँ कालो कालो थियो भन्ने सुन्थेँ।
राके राके, यही त होइन।
अब यसको ओ भाइ
ओ
के भनिरहेछ,
यहाँ आइज त,
ओ,
के भनिरहेछ?
अँ,
तँ चाहिँ कहाँबाट आइदिएर नि?
तैँले एउटा नयाँ केटी ल्याएको हो?
म त नयाँ गाउँमा हो, नयाँ गाउँ चारेर आएको म।
यही हो, यही जो हो।
यही हुनसक्छ होइन? जा तँ गएर चाहिँ रसी लिएर आइज, यसलाई कारबाही चाहिँ म गर्छु।
अँ
कुन केटी भन्नुभएछ हजुर?
ल, यसलाई समातेर राख,
कुन केटी भन्नुभएछ?
ओए भाग्ने कुरै छैन हेर भाइ,
मैले रसी लिएर आउँछु, रसी लिएर आउँछु, यसलाई रसी लिएर आउँछु।
कुन केटी भन्नुभएछ हजुर?
तैँले चाहिँ मेरो राधालाई लास्टै ल्याङ ल्याङ गरिस् अरे।
को राधा? मैले त चिनेन त हजुरको राधालाई।
तैँले कहाँ चिन्छस्? यहाँ नयाँ होइन?
म नयाँ हो यहाँ।
तैँले कसलाई चाहिँ ल्याङ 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 गरिरहेको थिइस्?
रुखमा साथको साथ दिन्छौ र सुख दुःखमा।
अँ, सुख दुःखमा चाहिँ हो साथ दिने, अहिले चाहिँ नाम्लो साथ दिउँ है, नाम्लो।
के गरेको यो मलाई चाहिन्छ, म डोको कसरी लाने हो र? ओए रोके,
ओए बसिहाले, ओए यो डाउनलोड पनि कहाँ पुग्यो? रसी लिएर आइज भनेको छिटो लिएर आउनुपर्छ नि। सुन, तैँले मेरो राधामाथि गरेको जुन दुर्व्यवहार छ नि, यसको चाहिँ एक एक साफ।
खोज्दा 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 बल्ल बल्ल डाउनलोड गरेर। ओए राके, ए रस्सी डाउनलोड गरेर ल्याएको छु है,
ओए मलाई चलाउँछस्?
यसलाई बाँधिदिने आज।
ओए
बाँध बाँध,
तँ चाहिँ यहाँ धेरै
हात पनि तल है, हात तल, हातै
हात चाहिँ सकिगयो नि।
हात पनि यसो यसो।
जा एउटा पोस्टर बनाएर लिएर आइज।
अँ
अब यहाँ यसलाई जसले छुन्छ त्यसलाई राखेले पिट्नेवाला छ भन्दैछ।
त्यही हो, पोस्टर बनाएर लिएर आउँछु मैले, फोटो खिच्ने हो।
सुन, तैँले मलाई यहाँ अब कसैले खोल्नेवाला छैन, जुन दिन त सुध्रिन्छ आफै रसी खोल्नेवाला छ। हेर भाइ, म चाहिँ निस्केँ, बाई बाई ल।
तिमी जस्तो यस्तो सोझो मान्छेलाई कसले यस्तो हालत गरायो?
दुईजना आएको थियो दिदी, मलाई त यसरी बाँधेर लग्यो नि दिदी। हमको बहुत दुख लागेछ दिदी, हमको बहुत दुख लागेछ।
पिर नगर न, म छु, खाना खायो?
खाना खाए छैन दिदी, कहाँबाट खानु खाना?
त्यसो भए होइन।
12/27 का कुरा।
आदिखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। अब तपाईँको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
12/27 का कुरा।
मैले त यो गाउँको कसैलाई चिन्दैन दिदी, मैले त यो गाउँको कसैलाई पनि चिन्दैन नि दिदी।
ल घर आइसक्यो, केही खानेकुरा होला, त्यही पनि म आमालाई हजुर
बोलाइहाल्नु न, बोलाइहाल्नु न हजुरको बोलाइहाल्नु।
आमा।
भन मेरी नातिनी।
हेर्नु न, यसलाई उहाँ पर रुखमा बाँधेको रहेछ, मैले फुकाएर लिएर आएको, भोक लाख भने केही भइदिनु न खाना।
कुन चाहिँ बाँधेर घाँस हाल्नेले बाँधेछ यसलाई? त्यहाँ अघि बिरालाले जुठो हालेको भात छ, त्यही खान दिन्छु।
के भनेछ? बिरालाले जुठो हालेको भात खान्छ? हामीले धेरै अपमान भइरहेछ हाम्रो बिहानदेखि। हामी त जान्छ, जान्छ दिदी।
होइन के, रोक रोक।
हजुर हामी जान्छ, हामी जान्छ।
जा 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 जा।
हजुरआमा पनि घरमा आएको पाहुनालाई यसरी अपमान गर्नुहुन्छ?
त्यस्ता काले सताले कहाँबाट अस्ति एक दिन भारी बोकाउन 10 दिन खान दिन सकिन्छ? अस्ति दिएकोइन पैसा। त्यसो भनेर हुँदैन नि, जा गाउँभरिका सबैलाई बटुलेर भोकालाई यहाँ कुरो बसाउला खान डेली।
ए हजुरआमा त्यसरी रिसाउनु हुन्छ र?
12/27 का कुरा।
ए बा, ए लाजोको पसार हो, हाम्रो बाले त भुँडी फुटुन्जेली भात खाएछन्, कसौडी रित्तो बनाएर खाएछन्, मलाई भातै छैन, कति भोक लाखा, बिहानदेखिबाट केही खाए छैन।
र त यो लाज नभएको आफ्नै बाउको इज्जत जाने कुरा गर्दो रहेछ। अझ बाहिर आएर चिच्याउँछ, अरूले सुनिया भए के हुन्थ्यो? जिम्मालको इज्जत कहाँ जान्थ्यो? सोध्दा एकचोटि। हिजोको बासी रोटी छ त्यही खलास हिँडभित्र।
हिजोको रोटी छ कि छैन फेरि?
छ।
12/27 का कुरा।
ए आयो?
आएँ नि म।
अनि डोको लिएर कहाँ हिँडेको तिमी?
घाँस काट्न गएको, एउटा चोरले नाम्लो नै लैदियो, त्यही भएर यत्तिकै लिएर आएँ।
चोरले नाम्लो मात्रै चोर्यो नि?
नाम्लो मात्रै लिएर गइदियो नि।
भइगयो भइगयो, बस। भनेपछि आज आमा माइत जानुभयो है?
अँ, आमा माइत जानुभयो।
अहो, कस्तो रमाइलो दिन।
त्यही भएर त बोलाएको नि मैले।
तिमीले फोन गरेपछि त म फोन गर्ने बित्तिकै खुसीले म दौड्दै यहाँ आएर बसेको। तिम्रो
त्यो चोरले नाम्लो लैदिएको भए त्यसको पछि पछि नाम्लो लिन भागेको, दिँदै दिएन त्यो।
अनि छोडिदेऊ न त, त्यो नाम्लोको के पछि लाग्नु, मेरो पछि लागेन। नाम्लो भन्दा त म महत्त्वपूर्ण भएँ नि तिम्रो लागि त।
त्यसो भए त हुन्छ।
अनि आज आउनुहुन्न त्यसो भए आमा?
नाइ, भोलि बिहानै आउँछु भन्नुभयो।
त्यसो भए जाउँ गाउँ घुमाउँ नि त आज।
ल जाऊँ न त सँगै।
जाउँ जाउँ, घाँस यहीँ छोडौँ, पछि लिन आउँला, केही हुँदैन।
हुन्छ, पछि आएर गोठमा लैजाऊँ ल।
हुन्छ हुन्छ।
हजुर हजुर,
अब चाहिँ त्यसलाई कसैले खोल्नेवाला छैन, आफ्नो टेन्सन चाहिँ फिनिस भयो के।
फिनिस भयो के? अब त्यसलाई कसले खोल्ने हो र?
अब त्यसलाई कसैले खोल्यो भने चाहिँ बाँधिदिएछ, रसीले बाँधेको छ, यता मुखमा बाँधेको छ।
नबोल्नलाई मुखमा बाँधिदिएछ, त्यसबासी
बरु हिँड्जाउ घरतिरै निस्क्यौँ क्यारे।
बाँधिएछ। घरतिरै गएर कुरा गरौँला।
तँसँग एउटा काम पनि छ यार, घरमै गएर भनौँला नि त।
के काम हो भन्न? के
अब घरमा आइपुग्यो होइन, तर घरमा बसौँ न एकछिन।
बसौँ न, के भयो त नि?
तर घरमा त कोही पनि देखिन्न त हो।
घरमा त चाबी लाएको छ त हो।
ठिक छ, त्यसो भए मैले एउटा आइडिया सोध्छु के।
सोच सोच भन्।
त यहाँ बस होइन, तैँले अब के गर्नु पर्यो भने तैँले मलाई हेल्प गर्नु पर्यो के।
के हेल्प भन्न?
त तयार त छैन?
के हेल्प अगाडि भन्न।
यहाँ चाहिँ केही पनि देखिएन, चाबी लगाइरहेछ, घर पनि फोहोर देखिरहेको छु है। तैँले बढार न यार,
ए बढार्ने मैले?
तैँले बढार होइन, म तँलाई एउटा सरप्राइज दिन्छु फेरि।
के दिन्छस् भन्न?
म तँलाई तैँले बढारिस् भने पुरा सिँगै 20 रुपियाँ दिन्छु नि त।
ए हो, तैँले 20 रुपियाँ दिनुभयो, मैले 25 रुपियाँ दिन्छु, तैँले बढार्छस्?
त्यस्तो नभन्न यार, तैँले बढार न यार प्लिज भन्यो त अघि मेरो लागि ज्यान दिन तयार भएको मान्छे होइन।
हो हो,
ओए ओए, के उल्टे बढाइरहेको, सिधा बढार न।
के जानेछु त नि, सुल्टे बढार्छस् तैँले भन, उल्टे मैले, सुल्टे तैँले।
भो छोड्दे, यस्ता कुरा गरिरहेछ साथीको घरमा आएर बढार्न नि नहुने जस्तो। बढार न तैँले,
तैँले बढार्न, तैँले बढार्न हुन्न,
मैले हुन्छ नि अरू बेला बढार्छु नि, तैँले आज बढार न यार।
तैँले बढार्न, मैले त सधैँ उल्टे हो, उल्टे हो मैले त सधैँ।
कस्तो कुरा गर्छ, छोड म आफै बढार्छु।
ल बढार, म हेर्छु मजाले।
तैँले हेर्ने भए त बढार्दिनँ हो, छोड्दे यो कुरा।
चाबी खोजौँ न, चाबी भित्र।
चाबी खोज्न त हुन्थ्यो, ड्याड मम चाहिँ आज कता आइछ?
ड्याड ममको पनि त मन भयो होला नि डेटी।
बा त्यस्तो चाहिँ नसोच्दैन हो, हाम्रो ड्याड त लास्ट चाहिँ सिधा हो, तर कहिले काहीँ बिठाइ मात्रै गर्छन्।
के मन बुढो हुँदैन भन्दै हिँड्छ नि के रे?
खोज खोज चाबी, खोज खोज चाबी, त्यही पनि भेटिन्छ कि?
के
त खोल्ने हो कि चाबी चाहिँ यसको पर्यो कि परेन हो? आफ्नो घरको सबै कुरा कहाँ थाहा हुन्छ र, बरु राधाको घरको चाहिँ सब कुरा थाहा छ के। ढोका पनि खुलिसक्यो, गइदेऊ न त भित्र।
भित्रै जाउँ। ल जाऊँ न त।
ओए जुत्ता चाहिँ बाहिर खोल्न,
भन। ए जुत्ता बाहिर खोल्ने?
जुत्ता चाहिँ बाहिर खोलेर आइज।
ल हस् हस्।
दुइटै खोल्ने, फेरि एउटा मात्रै खोलेर आउला।
ल ल ल।
ए भाइ के गरिरहेको, जुत्ता त बाहिर राख्न।
बाहिर हराउँछ कि भन्न पर्न?
तेरो जस्तो घर होइन क्या यो, हाम्रो घर हो, केही हुन्न, टेन्सन छैन।
ए हो, ल ल बाहिरै लुकाउँछु मैले त्यसो।
बाहिरै राख्दे, डर लाग्छ भने कसैले च्याप बरु।
केले चेप्ने केही पनि छैन। ए यहाँ बोरो रहेछ, बोराले त लुकाउँछु नि।
टी सर्ट खोलेर च्याप्न। ठिक छ लुगा, ल आइज जाऊँ।
12 27का कुरा।
आधी खोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। मोबाइल नम्बर 9856028794। अब तपाईँको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
12 27का कुरा।
अब म तिमीलाई एकजना साथीकोमा लिएर जान्छु, मैले चिनेको साथी छ। मैले तल बाइक राखेको छु बाटोमा, त्यहाँबाट लिएर जाउँला नि त बाइकमा तिमीलाई।
खै त हजुर कहाँ राख्नुभयो त?
तल बाटोमा छ, त्यहाँ गएपछि तिमीलाई मैले बाइकमा लिएर जान्छु नि त।
ल ल, मलाई कस्तो मजा लाग्छ बाइकमा हिँड्न।
हो र?
अँ
त्यसो भए म तिमीलाई सधैँ बाइकमा घुमाइराख्छु नि त।
हुन्छ।
पिर नगर, ल जाउँ। ल बस। ओर्ल जाउँ। होइन के यो मेरो साथीको घर हो के? ओ सोल्टी, सोल्टी,
होइन कसलाई बोलाइरहेको छ, बाहिर गइदेऊ न त एकपटक।
जाम न त, को आएर रहेछ र?
अरे चाहिँ के छ खबर?
ओ सोल्टी, म चाहिँ के छ, धेरै दिनमा भेट भयो नि। ओ
अब त
मेरो नाम चोर्ने यही हो।
मेरो गर्लफ्रेन्ड,
त्यस्तो त नभन न भाइ।
अँ अँ
तिम्रो नाम्लो चोड्ने? ओए
ओए ओए
ए
अर्को
तैँले अस्ति पनि भनिदिइरहेको छु, अस्ति पनि ल्याङल्याङ गरिरहेको होस्।
ओए भनिदिइरहेको छु होइन के, चाहिँ म चाहिँ
यही घर हाम्रै घर आएर यहाँ ल्याङ ल्याङ गर्ने होइन है।
आज चाहिँ ओए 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 ओए
ओए तैँले मेरो गर्लफ्रेन्डको नाम्लो किन चोरे नि?
उसले भनेर चोरेको, उसले भनेर, उसले भनेर चोरेको, उसले।
ओए ओए, तैँले अस्ति पनि झगडा गरिरहेको थिइस् होइन,
नलड्नु त।
ओए
अहिले पनि झगडा गरिरहेको छस्, सिधै भनिदिइरहेको छु, लाटो रिस उठाउनु नपार।
मैले चाहिँ होइन, मान्छेलाई चाहिँ गरिदिन्छु क्या जिन्दगीमा।
अस्ति मलाई आवश्यक थियो, त्यही भएर उसले चोरो पठाएको मैले हो।
म सहरबाट आएको के, मेरो कसैलाई चिन्दैन के।
बसेरै कुरा गरौँ न, बसेरै बसेरै।
झगडा नगरौँ त बहिनी।
ओए त बस्न त्यहाँ पहिला, तँलाई सम्झाइहाल्छु नि, दिन्छु एक
तिमी नबोल त, यसलाई मात्रै सिधाइ बस।
पाउ जे भए पनि पाहुना मान्छे, बसेरै कुरा गरौँ न,
थाहा पाउँछस्।
ठिक छ, बस
बसेरै। ल बसेरै, ल बस
सुन राम्रोसँग सुन, बस्न यहाँ, तँलाई के बाटो लाग्छ भने डराइरहेको।
बस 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 बस।
ल बस। ओए
आऊ तिमी आऊ।
ओए सुन यहाँ,
अब अरे मेरो गर्लफ्रेन्डलाई किन थर्काछस्?
त उता गइहाल त, त उता गइहाल त,
किन?
तेरो गर्लफ्रेन्ड होला मेरो बहिनी हो, उता गइहाल त,
म तेरो बहिनी भन्दा मेरो गर्लफ्रेन्ड नजिक हुन्छ के।
त उता गइहाल भनेको सुन्नस्,
जाँदैनौ तिमी,
भनेको सुन्नस्,
जाँदैनौ।
नाम्लो चोरेको किन त भन्न, नाम्लो चोरेको किन त भन्दै।
नाम्लो किन चोराउन?
पहिला त उता गइहाल त भनेको।
जाँदैनौ, बस। के गर्छ? म छु तिम्रो लागि, म छु नि।
तैँले फेरि न्यु खोजेको,
खोजा हो क्या हो? के हो तेरो गाउँको बहिनी मन पराउनु हुँदैन?
त्यो विषयमा पछाडि कुरा गरौँ, पहिला त उता गइहाल त भनिरहेको छु, त उता गइहाल
बस, तेरै घर आएर तँकोलाई फुटिदिन्छु।
यसलाई हानिदिने हो क्या फेरि, हानिदिने हो।
त। ओए ओए ओए।
लडाऊ, पाखुरा बल हुन्छ नि, लडाऊ, लड्नुपर्छ, ज्यान बल्छ, हुष्टपुष्ट तन्दुरुस्त हुनुपर्छ, लडाऊ।
12 27का कुरा।
आमा हजुर यही गाउँको हो?
हजुर, म यही गाउँकी हुँ।
यो गाउँमा गौथलीको घर कहाँनिर होला?
तिमीलाई त यो गाउँमा पहिलोचोटि देख्छु नि बाउ, कसका छोरा हौ,
आमा म यो गाउँको होइन,
कहाँबाट आएका हौ?
मेरो बाबा आमा पनि हुनुहुन्न आमा, म अनाथ हुँ आमा।
ए कठै,
मेरो आफ्नो भन्ने छ त केवल यो गाउँमा गौथली मात्रै छन्।
यो त पड्के गाउँ छ नि।
हो आमा, उनको घर कहाँनिर हो मलाई त्यति बताइदिनुहोस् न, म उनलाई माया गर्छु।
भयो भयो, यहाँबाट सिधा जाऊ, यस्तो जाऊ, त्यहीँ आउँछ तिनको घर।
हुन्छ आमा, हजुरलाई धन्यवाद आमा।
लौ लौ, कस्ता कस्ता देख्नु पर्ने, बढाइ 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 बढाइ।
जहाँसम्म त्यो बुढी आमाले भनेअनुसार पक्कै पनि गौथली घर यही हुनुपर्छ। जान्छु, सोधी हेर्छु।
घरमा को हुनुहुन्छ होला? आमा, गौथलीको घर यही हो?
यही हो।
ए आमा, आमा नमस्ते।
चाहियो? किन चाहियो गौथलीको घर?
म गौथलीलाई माया गर्छु, म काठमाडौँदेखि आएको।
यस्तै पो रहेछ यो त। तैँले के त आछन् किन तैँले कसलाई बोलाइदियोस्?
के भयो आमा, के भयो? अरे कति बेला आउनुभयो?
यस्तो किन गर्छेस्?
मलाई खबर पनि गर्नु भएन त।
हो, म आएको, तिमीलाई खबर नगरी आएँ।
किन हो त नि खबर नगरी आएको? सधैँ खबर गरेर आउने मान्छे।
मेरो अब तिमी भन्नुभएको अरू को नै छ र, त्यसैले म तिमीलाई आफ्नो बनाउन आएको यो गाउँमा।
तिमी आजै किन आयो? आजै सहरबाट दाइ भाउजू आउनुभएछ, अब त्यो थाहा पाउनुभयो भने के भन्नुहुन्छ?
छोड यी कुरा, दाइ भाउजूले समाजले के भन्छ भन्ने कुरा नजाऊ तिमी।
मलाई घर बस्नै दिनुहुन्न दाइ भाउजूले।
तिमीले किन त यस्तो गरेको? किन बोलाएको?
आमा नचिच्याउनुहोस्, म उनलाई माया गर्छु।
फोन गरेर फोन गरेर बोलाउने आफूले त्यहाँबाट किन आउनु भयो?
मैले बोलाएको होइन आमा।
नबोला फोन के गर्यौ त?
तिमीले मलाई माया त गर्छौ नि।
मैले माया गर्छु।
यस्तो गरिछ यसले।
आकाश, म तिमी बिना बाँच्न सक्दिनँ।
म पनि सक्दिनँ तिमी बिना बाँच्न। हिँड, म आजै तिमीलाई आफ्नो बनाउँछु, जाउँ हिँड।
एकछिन, को हौ तिमी? मेरै घरमा आएर मेरै बहिनीको हात समातेर हिँड्ने को हौ तिमी? यो हात छोड।
दाई, म तपाईँकी बहिनीलाई माया गर्छु। म सहरदेखि आएको, मैले उनलाई मन पराउँछु दाई।
होइन हौ गाउँथली, यसले के भन्छ?
के को हल्ला हो र यो? के को हल्ला हो र? हो थाहा थियो मलाई तिम्रो बहिनीले यस्तै गर्छ भन्ने। रातभरि अनलाइन बस्थ्यो, यही गति देख्नु रहेछ अहिले।
के हो गाउँथली हो? भाउजूले भनेको साँच्चै हो?
दाई माफ गर्नु, गौथलीको कुनै पनि गल्ती छैन।
हो, हाम्रो इज्जत माटोमा मिलाउने भयो अब।
के हो गाउँथली, तिमीलाई मैले यही गर्नु भनेको? भाउजूले भनेको सही हो?
त्यस्तो नभन्नु नि दाइ, मैले आकाशलाई माया गर्छु के।
दाई प्लिज उनलाई केही पनि नभन्नु, उनको कुनै गल्ती छैन, यो सब मेरो गल्ती हो। मैले उनलाई फेसबुकबाट चिन्जान भएर
सहरदेखि यो ट्यापे ड्रेसमा यहाँ हाम्रो बहिनीलाई भेट्न आएछौ, अझै गल्ती छैन भन्छौ, तिमी के पाराले आएको हँ?
म उनलाई माया गर्छु दाई, उनलाई बिहे गर्न चाहन्छु, अन्यथा नलिनु होला दाई। हामी एकअर्कामा धेरै माया गर्छौँ।
ए के देख्न पर्यो यस्तो?
के माया
के हो के हो नानी हो?
दाई, म उनलाई आफ्नो बनाउन चाहन्छु।
गर्दैमा आफ्नो बनाउन पाइसकिन्छ?
दाई, म उनलाई आफ्नो जिन्दगी बनाउन चाहन्छु दाई।
के माया गरेको भरमा आफ्नो बनाउनु पाइन्छ? अब कसले कसलाई आफ्नो बनाउँदो रहेछ मैले पनि हेर्छु।
12/27का कुरा।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
12/27का कुरा।
ल चाँडै आइज है त। हस्, छिटो आऊ है तिमीहरू। ल म र अहिले फोन राखेँ, बाई।
ए लाजोको पसारो, गौथलीको दाइले त फोन हाने के भयो हामी पनि जाऊँ त।
जाम त जाम के
यस्तो रविता हेर्नुभन्दा त म जान्छु आजै सहर, तिमी आइआऊ नआए नआऊ।
होइन तिमीले के भनेको यस्तो?
ए लाजोको पसारो, के हल्ला हो यस्तो?
के हो?
खै रे यहाँ आइज।
ध्यान पर्यो, ध्यान पर्यो।
तैँले मैले कामै पाइसकेँ, पाएन भन्थिस्, आज यसलाई सिद्ध्याउनु पर्ने भयो।
हो खै खै यसलाई ल ल
ए लाजोको पसारो, आफूले त पिट्नु भएन
बाँध
खै खै
भला मान्छे। हानो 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 हानो, आफू त भला मान्छे, हान्न भएन।
ल्याएर गर्छ यसलाई।
दाइ प्लिज त्यस्तो नगर्नु न।
यस्तो उस्तो होइन बहिनी, मैले अब त्यसलाई तेरो साथीलाई के गर्नुपर्छ मैले पनि जानेको छु।
किन रोएछस्? हँ? रुन हुन्न, तेरो दाइ रिसाएको छ भनेको हो कि होइन? भनेको मान्छे तैँले
आमा, म आकाश बिना बाँच्न सक्दिनँ के।
जेसुकै गर, मैले भनेको पनि नमान्ने भए जेसुकै गर। ल
ल केटाहरू यहाँ धक्क ल त यसलाई।
ए लाजोको पसारो, यहाँबाट बाँध्नु पर्यो, ल पुरै तिमीले पनि बाँध्ऊ, हात बाँध्देऊ, हात बाँध्देऊ। यसले पुरै सहरको केटी भएर गाउँमा आएको होइन, यसलाई त यहाँबाट निकालिदिनु पर्छ। खालि अर्को केटी जिस्काउने हो। खैरे मुरे, यो पुरै टिसर्ट काटिदिएर पुरै बाँधेर समात बाँध्नु।
हजुर
ए मुरे लट्ठीले आइज, पिट्नु पिट्नु सुप्ला सुप्ला बनाऊ यसलाई।
ल
समाधान केटाहरू यसलाई
यही मात्र फालिदिउँ।
फालिदिउँ न बा।
अब यो गाउँमा जिन्दगी फर्किन्न हो यो। आजको पसारो हामी, म त भलाद्मी मान्छे हो, म त केही गरे होइन, तिमीहरू पर्छौ, हामी भागौँ।
हेर सिमरन, मलाई साह्रै खुसी लागिरहेछ। अब तिमीले मलाई अहिले पनि उत्तिकै माया गर्दिरहेछौ होइन?
गर्छु नि त, किन नगर्नु पर्यो र नि।
नयाँ ठाउँमा आउन पाउँदा मलाई पनि साह्रै खुसी लागिरहेछ। ठाउँ पनि साह्रै राम्रो रहेछ, मलाई त धेरै
अबे हेर त त्यहाँ।
केही भए जस्तो छ। यो मान्छे को होला?
खोइ
रगत पनि धेरै नै छ, बगिरहेछ है, चलिराखेको छ।
यो त चलिरहेको छ, जिउँदै होला जस्तो लाग्छ।
ए हजुर, हेलो, ए हजुर, को तपाईँ, के भयो? हेलो, ओ यो मान्छे त बोल्दा पनि बोल्दैन, यत्रो रगतै रगत छ, खोल्दा पनि कतै परिन्छ कि आफै भन्ने डर। को हो हजुर?
चाँडै गर्नु न, बिउजिन्छ के।
ल ल ल, आ गराउ त, आ गराउ त, मुख खोलिदेऊ त, पानी त खुवाउँ हो। यसलाई हस्पिटल लैजानुपर्छ।
अबे
ल उठाउ उठाउ, बिस्तारै उठाउ।
म गौँथलीलाई माया गर्छु।
अबे यो मान्छे त गयो क्या।
होइन भने यो मान्छे त मऱ्यो क्या हो? जाम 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 जाम, भागौँ, कता परिन्छ भन्ने।
ए जाम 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 जाम। ए पर्खनुहोस् त, मेरो सल खसे जस्तो छ, म जान्छु।
जाऊ जाऊ जाऊ, लिएर आऊ।
सिमरन, सिमरन रोक न, मलाई हेल्प गर न प्लिज।
हजुर को चिनेछौ?
आकाश एकचोटि त उठ न।
अथले के भयो तिमीलाई? यो मान्छे को र चिनेछौ र?
आकाश उठ, यो मेरो बोयफ्रेन्ड हो।
तिम्रो बोयफ्रेन्ड? अघि हामीले बाटोमा भेटेको थियौँ अनि हामी त छोडेर हिँडेको।
प्लिज आकाश उठ न, आकाश प्लिज एकचोटि त उठ न। आकाश,
भयो के नरो, छोडिदेऊ। भयो के नरो,
आकाश उठ न, एकचोटि त उठ न आकाश।
नरो के? गौथली, गौथली।
गौथली, कतै यो सपना विपनामा त परिणत हुँदैन।
12/27का कुरा। 12/27का कुरा।